अत्यन्तै आवश्यकता छ। यसलाई अझै पनि हामीले गरिबीको रेखामुनिका मान्छेहरूलाई संलग्न गरेर यसलाई गरिब जनताको पक्षमा यो सहकारीलाई के गरेर लाउन सकिन्छ। सहकारी भनेको मैले भन्नै पर्छ, जहाँ सरकार पुग्न सकेको छैन त्यो ठाउँमा सहकारी पुगेको छ। जहाँ ब्याङ्कहरू पुग्न सकेको छैन, प्राइभेट ब्याङ्क होस् वा सरकारको ब्याङ्क, त्यो ठाउँमा सहकारी बसेर काम गरिरहेको अवस्था पनि छ। र केही कुराहरू यसमा विकृतिका रूप पनि आएको छ।
यसको प्रस्तावनादेखि लिएर यसको अन्तिम दफासम्म, अन्तिम चाहिँ निचोडसम्म हामीले अध्ययन गर्दाखेरि के पायौँ भन्दाखेरि अहिले विशेष गरेर यो सहकारी जुन आन्दोलन छ, सहकारी ऐन छ र सहकारिताको भावना र मर्मभन्दा पनि सहकारीमा अहिले देखिएका विकृतिहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरालाई मात्रै बढी केन्द्रबिन्दुमा राखेर सहकारी ऐनलाई चाहिँ संशोधनको रूपमा एकीकरण गर्नलाई चाहिँ यो विधेयक ल्याएको देखिन्छ।
सहकारीमा जे जे नहुनुपर्ने गतिविधिहरू भए त्यसलाई आजको सन्दर्भमा कसरी रोक्न सकिन्छ अथवा यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने पहिलो। दोस्रोमा सहकारीको सिद्धान्त जुन छ, यो सिद्धान्तको आधारमा हाम्रो संविधानले, हाम्रा ऐन नियम कानुनहरूले र आजको आवश्यकताका आधारमा सहकारीलाई कुन ढङ्गले अगाडि लानुपर्छ भन्ने कुरासँग सरोकारित रहेर अर्को संशोधन।
व्यवस्थित तरिकाबाट सामाजिक सांस्कृतिकको सम्वर्धन गर्नको लागि समुदाय राम्रो विकास गर्नका लागि यो ऐनलाई अगाडि बढाउन सक्छ भन्ने हामीलाई विश्वास लागेको छ। तर यो परिवर्तन गर्दाखेरि, संशोधन गर्दाखेरि, छलफल गर्दाखेरि यसको अवधारणामा केही कुराहरूमा यसमा हाम्रा मूल्य र मान्यता विपरीत भएका कुराहरू, कति कुराहरू यसमा हामीले जुन संशोधन गरिराखेका छौँ त्यसमा सहकारी बोर्डको विषयमा जुन अहिले सहकारी बोर्ड गठन छ त्यसको काम र कर्तव्यको जति अधिकार हुनुपर्ने थियो र त्यसको काम र कर्तव्य हटाउनु हुँदैन भन्ने मान्यताको साथ अगाडि बढ्नुपर्छ र यो सहकारीलाई, यो ऐनलाई र यो यसलाई उत्पादनसित बढीभन्दा बढी उत्पादनसित जोड्नु पर्थ्यो।
त्यो बोर्डको अवधारणा चाहिँ यो ऐनले समेटेको छैन। त्यसले गर्दा त्यो बोर्ड आवश्यक छ। सरकारले कि मन्त्री परिषदले नै बोर्डको काम गर्नु पर्यो, मन्त्रालयले नै, होइन भने त्यो बोर्डले चाहिँ बोर्डका नराम्रा कुराहरू के के छन् त्यसमा संशोधन गर्नुपर्ने, केही त्यसलाई संशोधित गर्नुपर्ने के छ त्यो आफ्नो ठाउँमा छ।